गत तारखोलामा आयोजित गोजमुमोको एउटा सभाबाट विनय तामाङले सिक्किमको दुईजना भाजपाको प्रतिनिधिगणलाई दिएको चेतावनी बयानलाई लिएर आज दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानले एउटा एफआइआर दर्ता गरेको छ। उक्त एफआइआरमा गोजमुमो अध्यक्षको नामलाई अङ्कित गर्दै दार्जिलिङ सदर पुलिस स्टेसनमा दर्ता गरेको छ। यस विषयमाथि भाजपा जिल्ला अध्यक्ष मनोज देवानले अधिक जानकारी दिएका छन्।
आज थानामा हामी बीजेपीको तर्फबाट एउटा एफआइआर गर्न आएका थियौँ र त्यस विशेष एफआइआर चाहिँ के थियो भने हिजो अस्ति एउटा मिडियामा, तपाईँहरूकै एउटा मिडियामा यहाँ गोर्खा जनमुक्ति मोर्चा टूको नेताहरूले बीजेपी सिक्किमबाट दुईजना बीजेपीको आएर यहाँनिर काम गरिरहेको छ जुन भन्ने लान्छना लगाएको थियो। है, यो सरासर एउटा अगणतान्त्रिक हो, एउटा तानाशाही प्रवृत्ति हो र यो गणतान्त्रिक देशमा कुनै पनि मान्छे बीजेपीको होस् या कुनै पनि पार्टीको मान्छे होस्, चाहे त्यो अन्डमानबाट आओस् कि, चाहे नर्थ इस्टबाट आओस् कि, चाहे आसामबाट आओस् कि, ऊ कहीँबाट पनि आएर ऊ कहीँ पनि देशभित्र कहीँ पनि राजनीति गर्न पाउँछ। तर यहाँनिर कसैलाई पनि राजनीति गर्नु पाउँदैन भन्ने जुन चाहिँ त्यो एउटा तानाशाही प्रवृत्ति जुन फरमान जारी गरेको छ त्यो एकदमै अगणतान्त्रिक हो, त्यसको हामी घोर विरोध गर्छौँ। अनि गणतान्त्रिक देशमा बसेर गणतन्त्रको पालन गर्नु जान्नुपर्छ र यो देशमा कुनै पनि तानाशाही अहिलेसम्म टेकिएको छैन अनि तानाशाहीको कहिले पनि जित भएको छैन। तर गोर्खा जनमुक्ति मोर्चाको नेताहरूले यहाँ देखाउनुपर्छ, चानबारीमा जो दुईजना सिक्किमबाट आएको बीजेपीको कार्यकर्ताहरू भनेर भनेको छ, उसले यहाँ देखाउनु सक्नुपर्छ। अनि हामी देख्दैछौँ कि त्यो जुन घर त्यहाँ बन्द भयो भन्दैछ, त्यो प्रशासनले गएर बन्द गर्यो भन्दैछ। र कुनै पनि यहाँ संस्था आज यस भारतवर्षमा यो गणतान्त्रिक देशमा कुनै पनि संस्था हामी चलाउन सक्छौँ र कसै पनि यहाँनिर संस्था चलाउने अधिकार संविधानले दिएको छ, तर प्रशासनले पनि गएर त्यहाँ बन्द गर्नु पाउँदैन। कुनै पनि संस्था यो आज कुनै पनि संविधानको तौरमा कुनै पनि ब्यान्ड भएको संस्था होइन र यहाँनिर कुनै पनि राजनैतिक संस्था होस् या अराजनैतिक संस्था र गणतान्त्रिक ढङ्गमा यहाँनिर संस्था चलाउनु सक्छ। तर यहाँनिर जुन प्रकारले आज गोजमुमो दुईका नेताहरूले उनीहरू हताश भएर, किनभने आज तपाईँले देखिहाल्नु भएको छ कि एमपी इलेक्सनमा नै हामीले बहुमतले जित्यौँ, एमएलएमा पनि बहुमतले जित्यौँ र त्यसले गर्दा उनीहरू हताश भएर उनीहरूकोमा केही आज इस्यु छैन अनि उनीहरूले बेटुङ्गो कुरा गरिरहेको छ। आज सिक्किम र दार्जिलिङको सम्बन्धलाई बिगार्ने कोसिस गरिरहेको छ। हेर्नुहोस्, आज सिक्किमको कुनै पनि मान्छे दार्जिलिङमा आएर काम गर्ने उहाँहरूलाई जरुरत छैन। उहाँहरू सिक्किममै परिपक्व छ, उहाँहरूले सिक्किममा सबै कुरा पाइरहेको छ। तर दार्जिलिङको बरु मानिसहरू सिक्किममा गएर आज कामकाज गरिरहेको छ। के आज भोलि दार्जिलिङ र सिक्किमको सम्बन्ध बिग्रिएको खण्डमा आज सिक्किमले त्यो जनता, दार्जिलिङको जनतालाई दार्जिलिङ पठाइदिएको खण्डमा गोर्खा जनमुक्ति मोर्चाको नेताले उनीहरूलाई पाल्नु सक्छ, उनीहरूले काम दिनु सक्छ, सरकारी काम दिनु सक्छ? त्यो बताओस् उनीहरूले। तर अन्ना धुन्दामा यसरी बोल्न पाउँदैन। अनि ऐनाको घरमा बसेर अरूलाई ढुङ्गा हान्नु चाहिँ सुहाउँदैन र उनीहरू स्वयं उनीहरू आफ्नो बल बुतामा छैन पनि उनीहरू कसैको आश्रयमा बसेर जनतालाई यसरी जुन प्रकारको तानाशाही प्रवृत्ति देखाउने जुन चेष्टा गर्दैछ, तर त्यो चेष्टा भविष्यमा खतम भएर जान्छ। अनि जस जसको आशामा उनीहरू बसेको छ, जसले उनीहरूलाई अक्सिजन दिँदैछ, ऊ अक्सिजन पनि 2021मा तुरेर जाँदैछ। र पहाडको जनता शान्ति चाहन्छ र पहाडको जनताले जहिले पनि शान्तिमय वातावरण चाहेको छ र त्यसले गर्दाखेरि यहाँको जनतालाई, यहाँको सिधासादा जनतालाई उहाँहरूले टेरोराइज गर्ने जुन कोसिस गरेको छ त्यसको हामी घोर विरोध गर्दछौँ। एफआइआर हामी लज गरेको छौँ विनय तामाङ, जसले उसले 48 आवर्समा बीजेपीको कार्यकर्ताहरू यहाँबाट जानु भन्ने जुन फरमान गरेको छ, दार्जिलिङबाट जुन फरमान जारी गरेको छ, उहाँको जुन प्रकारको मैले जुन प्रेस जुन हिमाली दर्पण जो छ त्यसमा जुन निस्किएको छ त्यसको कपी पनि मैले दिएको छु र यो चाँडोभन्दा प्रशासनले यसको तपाईँको छानबिन गर्नुपर्छ र सही शास्ति दिनुपर्छ। किनभने यो एउटा गणतान्त्रिक देश हो अनि गणतान्त्रिक देशमा कसैले पनि जसले पनि यहाँनिर राजनीति गर्न पाउँछ अनि कसैले राजनीतिक अराजनीतिक संस्था चलाउन पाउँछ र यहाँनिर कुनै तानाशाही चाहिँ चल्दैन।
आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।